नमस्कार दर्शकवृन्द, कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी। आज हामी यो धर्मको खडेरी लागेको बेलामा वैदिक सनातन धर्म जुन संसारको मूल धर्म हो, यसलाई चाहिँ खडेरी लागेको अथवा यसको ज्ञानको चाहिँ प्रवाह नपरेको स्थितिमा र अहिले नेपालको परिप्रेक्ष्यमा रहेको विभिन्न माताहरू हुनुहुन्छ जो शक्तिपीठलाई चाहिँ शक्तिपीठको चाहिँ उपासना गर्नुहुन्छ। त्यही सन्दर्भलाई जोड्दै म आज काली माता हुनुहुन्छ जो शिव शक्तिको उपासना गर्नुहुन्छ, उहाँ हुनुहुन्छ काली माता। यहाँलाई कार्यक्रममा स्वागत छ। माता, हजुर काली माता हुनुहुन्छ। माता भन्ने बित्तिकैमा आमा हुनुभयो। हामी के अरे सन्तानको हैसियतले के अरे आमाको बारेमा केही कुरा जान्न चाह्यौँ। कसरी चाहिँ शक्तिपीठ हुँदै हुँदै आज चाहिँ एकजना चेलीको के अरे शरीरमा हुनुहुन्छ, उहाँको उपासनामा चाहिँ हजुर हुनुहुन्छ। अलिकति हजुरको बारेमा केही जानकारी पाउन।
सर्वप्रथम म सावित्री देवीको कुरा गर्दैछु।
हजुर।
जो मेरो स्वरूप हुन् यी।
हजुर।
म किन आएँ त?
हजुर हजुर।
पहिला मलाई चिन्नु पर्यो म को हुँ भनेर।
हजुर।
म यसको शरीरमा त्यसै आएको छुइनँ।
हजुर।
म दक्षिण कालेश्वरी हुँ।
हजुर।
यो विश्व ब्रह्माण्ड, कलीमा,
हजुर, हजुर,
सबै देखिरहेको छौ तिमीहरूले।
हजुर।
के के भइरहेको छ त? म मेरो परिचय
हजुर
दिनुपर्दा
हजुर
साक्षात
हजुर
मेरो स्वरूप हो यो।
हजुर।
मैले चाहे भने यस ब्रह्माण्डमा मैले जे पनि गर्न सक्छु।
हजुर हजुर।
अब नजिक आइसकेको छ।
हजुर।
खै धर्म कहाँ गयो? धर्म सबै नाश भएर गइसकेको छ।
हजुर।
यहाँ देखावटी
हजुर
मेरो पीठमा आउँछन् सब देखावटी।
हजुर।
शुद्ध पवित्र आत्माले श्रद्धा गर्ने धेरै कम छन्।
हजुर।
म चाहन्छु सबैजनालाई, म जति पनि मेरा बच्चाहरू छन्, चाहे पुत्र होस्, चाहे पुत्री होस्,
हजुर हजुर, हजुर, हजुर,
सच्चा हृदय सच्चा आत्माले पवित्र आत्मा लिएर आऊ मेरो पीठमा।
हजुर, हजुर।
मेरो पीठ त जताततै छ नि त बनाएको, होइन र?
हजुर हजुर।
हरेक ठाउँमा छ।
हजुर।
तर
हजुर
यहाँ भक्तहरू के छन् त? सब स्वार्थ पनि लिएर आउँछन् बढी।
हजुर।
त्यो म चाहदिनँ।
हजुर।
मैले त देख्छु नि तिमीले के चाहेको छौ त।
हजुर।
हरेक विचार लिएर, राम्रो विचार लिएर पनि आउँछन्, नराम्रो विचार बढी लिएर आउँछन्।
हजुर।
यो सङ्केत राम्रो होइन।
हजुर।
म चाहन्छु अब पनि हरेक प्राणी मनुष्यहरूले
हजुर
बुद्धि पुऱ्याएर अघि बढ्यो भने यो धरती रहन्छ।
हजुर हजुर हजुर।
अब पनि म तिमीहरूलाई सबैलाई म यो भन्न चाहन्छु कि यो धरतीमा बस्नु यदि छ भने श्रद्धा, आमालाई विश्वास गर, शक्तिको विश्वास गर, शिवलाई मान।
हजुर हजुर, हजुर।
शिव एक पिता हुन्, शक्ति एक माता हुन्।
हजुर, हजुर, हजुर।
यो बुझ्नु पर्यो। अब
मातालाई त हामी वैदिक सनातन धर्ममा चाहिँ शक्ति स्वरूपिणी नै भनिन्छ।
जो शक्तिको आधार के अरे त्रेतायुग अनि त्यसपछि सत्ययुगमा हरेक के अरे अधर्मको नाश गर्नको लागि विभिन्न रूपमा चाहिँ अवतरित हुनुहुन्थ्यो, त्यो हामीले बुझेका छौँ। र अहिले पनि अहिलेको सन्दर्भमा पनि कलियुगमा पनि धेरै माताहरू हुनुहुन्छ र माताहरूमा पनि कता कता अलिकति कोही केहीको डिमान्ड गर्ने यो गर्ने भएकोले गर्दाखेरि अलिकति हामी सेवकहरू चाहिँ भ्रमित छौँ। आमा, यसलाई कसरी भन्नुहुन्छ?
अवश्य नै, अवश्य नै छ। यहाँ माता त भन्छन्,
हजुर,
म फल्ना काली हुँ, म फल्ना देवी हुँ।
हजुर।
तर यहाँ
हजुर,
जब एक मनुष्यको शरीरमा हामी आउँछौँ, उसले आमाको कर्तव्य निभाउनु पर्छ।
हजुर, हजुर।
दिनेले त देला रे,
हजुर,
नदिनेलाई यति ल्याऊ भन्न मिल्छ? मैले यहाँ हेरिरहेको छु, यहाँ मेरो स्वरूप जो म दक्षिणकाली भन्नेहरू म हेरिरहेको छु।
हजुर, हजुर, हजुर।
यो राम्रो होइन।
हजुर।
जब देवी शक्ति एक मनुष्यको शरीरमा हामी आउँछौँ भने उसले त्यो माग गर्नु हुँदैन।
हजुर, हजुर।
आज यही मागले गर्दाखेरि आमाको त कति मानेको छ नि त आमालाई।
हजुर, हजुर हजुर, भ्रम भएको छ,
त्यो हुनु हुँदैन।
हजुर।
जब हामी मनुष्यको, हामी किन आउँछौँ त मनुष्यको शरीरमा?
हजुर।
केही ज्ञान दिन,
हजुर,
भक्ति मार्गमा लागोस्, हामीले केही ज्ञान दिनुपर्छ भक्तहरूलाई।
हजुर, हजुर।
माया प्रेम छैन यो, खालि पैसाको पछि लागेका छन्।
हजुर, हजुर।
त्यो हुनु हुँदैन, यो दुर्भाग्य हो।
हजुर।
म चाहन्छु र मेरो सम्पूर्ण म शक्तिहरूलाई यो भन्न चाहन्छु कि कहिले पनि
हजुर, हजुर,
जो शरणमा आएको छ
सत्य भावले सेवा गर्नु पर्यो,
माग्ने होइन।
हजुर।
श्रद्धाले जे दिन सक्छ भक्तले, त्यो श्रद्धाले दिएको चिज लिनुपर्छ,
हजुर, त्यही ठुलो कुरो हुन्छ।
यो बुझ्नुपर्छ।
हजुर।
मातृशक्तिहरूले यो बुझेको छैनन्।
हजुर, हजुर।
खबरदार, म यही भन्छु म शक्तिहरूलाई,
हजुर,
आइन्दादेखि नमाग्ने भक्तहरूसँग श्रद्धाले दिएको लिने हो, प्रेमले दिएको लिने हो।
हजुर, हजुर, हजुर।
त्यो हो श्रद्धा, आमालाई गरेको श्रद्धा त्यो हो।
हजुर।
र हामीले स्वीकार्नुपर्छ, श्रद्धाले दिएको हामीले स्वीकार्नुपर्छ।
हजुर।
त्यो।
अनि जस्तो यो सावित्री आमाको शरीरमा चाहिँ हजुर कहिलेदेखि प्रवेश गर्नुभयो र चाहिँ कसरी चाहिँ हाम्रो के अरे सेवाग्राहीहरूलाई सेवा प्रदान गर्नुभएको छ, अलिकति भनिदिनु पाएदेखि हाम्रा श्रोताबिनहरू पनि।
यसको शरीरमा म यो गर्भमा हुँदैदेखि नै यसको संरक्षण मैले गरेको, गर्भमा हुँदैदेखि।
हजुर।
र जन्मेको 7 महिनामै यसले शिवको आराधना गरेको र मेरो आराधना गरेको।
हजुर।
र यसको शरीरमा म 19 घन्टा बस्छु म।
हजुर, 24 घन्टामा?
19 घन्टा बस्छु म।
हजुर, 24 घन्टामा 19 घन्टा। हजुर।
यो जबसम्म यो धरतीमा यसलाई मैले राख्छु, तबसम्म म यसको शरीरमा हुन्छु।
हजुर, हजुर।
यसलाई चिन्नु पर्यो।
हजुर।
भक्तहरूले।
हजुर।
यहाँ त सब देखाउटी छ।
हजुर।
आउँछन्।
हजुर।
देखाउटी माया।
हजुर।
त्यो हुँदैन।
या हजुर।
गर्नुहुन्न।
अनि अष्टमीको दिन हजुरको विशेष पूजा आराधना हुँदो रहेछ।
अष्टमीको दिनमा विभिन्न शक्तिपीठ, विभिन्न माताहरू जो शक्ति स्वरूपिणी हुनुहुन्छ, यहाँकै शरीरमा आएर चाहिँ विभिन्न कुरा ग्रहण गर्नु हुँदो रहेछ। यसको विशेषता अलिकति बताइदिनुहोस् न।
अब शक्तिहरूलाई जति पनि शक्तिहरू आउँछ नि त, उसलाई प्रेमले आएको हो नि त्यो शक्तिहरू त।
हजुर हजुर।
जति पनि देवी तिमीले
भक्तको आधारमा शक्ति आएको।
हजुर। उसको माया, प्रेम, उसले आमालाई गरेको श्रद्धाले आएको हो नि त जति पनि देवीहरू।
हजुर, हजुर हजुर।
र यसको शरीरमा 108 देवी जब प्रकट भइसक्छ नि, उसले शरीर छोड्नुपर्छ।
हजुर, हजुर हजुर हजुर।
र अहिले यसको शरीरमा 90 र 4
हजुर 94
शरीरमा प्रवेश भइसकेको छ।
हजुर।
अब कति बाँकी छ त?
20 94 6 26 100 कति? 108 भनेपछि अब 14।
अब यति शरीरमा प्रवेश भइसकेपछि उसले शरीर छोड्नुपर्छ।
हजुर। हामीले चाहिँ अब कसरी चाहिँ शक्तिपीठहरूको चाहिँ के अरे उपासना गर्दा अथवा हामीले चाहिँ गरेको कुरा के गर्दा चाहिँ सार्थक होला त?
अब तिमीले कसलाई मान्छौ त? कुन देवीलाई बढी तिमीले इच्छा गर्छौ त? जस्तै सावित्रीले मलाई मान्छ, म उसको शरीरमा उसको रक्षाको लागि, कसैले केही नगरोस् भनेर म बसेको हो नि त।
हजुर, हजुर, हजुर हजुर हजुर।
यसको मायाले म बसेको नि त, मलाई हमेसा मलाई चाहिँ आह्वान गरिरहन्छ, त्यही भएर म बसेको हो नि त।
हजुर, हजुर।
उसले गरेको यो अहिलेदेखिको होइन, उसले मलाई श्रद्धा गरेको, हजारौँ वर्षदेखि उसले मेरो आराधना गरेको, अहिले होइन, अहिलेको होइन, यो
हजुर, विभिन्न जन्महरूमा
यसको तेस्रो जन्म हो यो।
हजुर।
पहिलो जन्ममा पनि यसको अकाल मृत्यु भयो।
हजुर।
दोस्रो जन्ममा पनि अकाल मृत्यु भयो।
हजुर।
तेस्रो जन्ममा ऊ देवीको स्वरूपमा मैले ल्याउनु पर्यो उसलाई।
हजुर।
अब उसको जन्म अब छैन।
हजुर। अब मोक्ष प्राप्ति। यहाँ हुनुहुन्छ काली माता। उहाँले चाहिँ अष्टमीको दिन गुहेश्वरी माता, गुहेश्वरी माता, दक्षिणकाली माता, माता चण्डेश्वरीदेखि लिएर लगभग 94 मातालाई चाहिँ आफ्नो शरीरमा चाहिँ के अरे ल्याएर खानपिन अथवा उहाँहरूलाई मनपर्ने कुराहरू चाहिँ चढाउनुहुन्छ। अनि यो चाहिँ कसरी चढाउनुहुन्छ हजुरले?
अब यो जुन उसले श्रद्धाले बनाएको भोजन छ नि, अब त्यो भोजन राखिदिने।
हजुर, हजुर।
अब जो देवी आउँछ उसको भाग अर्पण गरिदिने, उसले बास लिन्छ, प्रसन्न भएर उसलाई आशीर्वाद दिएर जाने हो।
हजुर। कार्यक्रमको हामी अन्ततिर छौँ र मातालाई आफ्ना भक्तहरूलाई चाहिँ केही बाणी भन्न मन लागेको छ भने भनिदिनुहोस् न।
अब म जति पनि देवी भक्त भन्छु है, म देवी भक्त जसले देवी मान्छ, शक्तिलाई मान्छ, कालीलाई मान्छ, अब कालीलाई तिमीहरूले श्रद्धा गर, बलि नदेऊ, बलि मैले लिने होइन, यो बुझ, ती पनि पशु मेरो बच्चा हुन्, उसलाई मारेर उसको रक्त म कहिले पनि खाँदैन म।
हजुर हजुर, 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 हजुर।
त्यो रक्त कसले खान्छ त?
हजुर।
मेरो गणले खाने हो, मैले खाने होइन।
हजुर।
मलाई त फलफुल ल्याऊ, मिठाई ल्याऊ, त्यो अर्पण गर्ने हो मैले।
हजुर, हजुर।
कहिले पनि बलि नदेऊ। त्यो पशु बलिको जसले दिन्छ,
हजुर,
त्यसलाई त्यस पशुको श्राप अवश्य नै लाग्नेछ।
हजुर।
म यही भन्न चाहन्छु।
हजुर।
यो बलि प्रथा छोड्नु।
हजुर।
बलि दिने होइन अब।
हजुर। बलि होइन, बलिदान माग्छ। मातालाई धेरै धेरै धन्यवाद। हजुरले चाहिँ हाम्रो कार्यक्रममा आफ्ना अमृत बाणी राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
सबको कल्याण होस्।